के विषयमा होला?
सम्माननीयज्यू, नेपालको संविधानको धारा 94 अनुसार सदनमा कुनै पनि प्रतिवेदन निर्णयार्थ प्रस्तुत गर्दाखेरि गणपूरक सङ्ख्या पुग्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ र यहाँ यसो हेर्दाखेरि सांसदहरूको सङ्ख्या पुग्छ जस्तो लागेन, त्यसैले एकपटक गणपूरक सङ्ख्या गन्नको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
मान्यज्यू, निर्णयार्थ गरेपछि बनिसक्यो त, बनिसक्यो। यो कुन चाहिँ? यो माथिको। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुग भएको भनी मान्य श्री निशा डाँगीले प्रश्न उठाउनु न्यायमपति गर्नुभएकोले 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 90 रहेकोले गणपूरक संख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। मान्य।
मान्य रामहरि खतिवडाज्यू,
संसदहरू बाहिर पठाएर 20 जना, 25 जना, 50 जना, 80 जना हुनेले 2 जना 3 जना बस्ने अनि समय खेर फाल्नलाई नियमापत्ति नियमापत्ति भन्ने कुरा अन्त्य गर्नुपर्छ सभामुख महोदय। धन्यवाद।
मान्य सुमना श्रेष्ठज्यू,
सभामुख महोदय, संविधानको पालना गर्नुपर्छ भन्दाखेरि यो कसरी आपत्ति भयो? अर्कोचोटि प्रतिनिधि सभाको अर्को पटक प्रतिनिधि सभाको नियमावली बनाउँदै गर्दाखेरि अर्को पटकको सांसद सदनलाई चाहिँ नि के नसिहत हुन्छ भन्दाखेरि खाजाको लागि समय छुट्याउँ भन्दाखेरि हुन्न भनेर क्या खुसी भएर उठाउनु भएको थियो, त्यसैको नतिजा हो। कुदी कुदी आउनुपर्ने सङ्ख्या त पुर्याउनु पर्यो नि, होइन?
मान्य सदस्य बस्नुहोस्। अब उक्त प्रस्तावको निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मति स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक 2081 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयक दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, यो प्रतिवेदनमा मेरो नोट अफ डिसेन्ट थियो, फरक मत थियो, त्यसैबाट सुरु गर्छु। त्यो फरक मत लेख्दाखेरि एक्लै भए पनि मलाई लाग्छ म सत्यको पक्षमा छु। यो विधेयकमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एउटै ठाउँमा ल्याएर सार्वजनिक प्रसारण संस्था बनाउने भनेर थियो। त्यो गजबको आइडिया हो। यसमा ओम्नी च्यानलमा गोरखापत्र ल्याए पनि हुन्थ्यो। तर यसको मेन एउटा परिषदको गठनमा सार्वजनिक सेवा प्रसारण संस्थाको नीति निर्माण गर्न तथा सो संस्थाले सम्पादन गर्नुपर्ने कार्यको लागि नीतिगत निर्देशन दिने एक परिषद गठन हुनेछ र त्यो परिषद मन्त्रीको अध्यक्ष मन्त्री वा राज्य मन्त्री हुनेछ भनेर लेखिएको छ। मेरो मेन विमति यसैमा छ, किनभने हामीले भ्रष्टाचारको केसहरू कहाँबाट सुन्छौँ? मेन स्ट्रिम मिडियाबाट सुन्छौँ, न रेडियो नेपालबाट सुन्छौँ, न नेपाल टेलिभिजनबाट सुन्छौँ। जब भ्रष्टाचार हाम्रो सबैभन्दा ठुलो देशको शत्रु हो भनेर हामीलाई लाग्छ, जनताले पटक पटक भनेको छ, हामीलाई पनि लाग्छ भने त्यो भ्रष्टाचारको के भइरहेछ, कस्तो भइरहेछ, व्हिसल ब्लोअर गर्ने आधिकारिक हाम्रो करदाताले तिरेको पैसाबाट जुन संस्था चल्छ त्यहाँबाट करदाताहरूले थाहा पाउनुपर्छ। यो हामीले संविधान त राम्रो लेखेका छौँ। संविधानको धारा 19मा सञ्चारको हक र धारा 27मा सूचनाको हक हामीले नागरिकलाई कन्फर्म गरेका छौँ, दिएका छौँ। त्यो सूचनाको हक कहाँबाट पाउने? मेन स्ट्रिम मिडियाको रेभेन्यूको सोर्स घट्दै गएकोले प्रदेशहरूमा पनि ब्युरोहरू बन्द हुँदै गएको छ।
अर्कोतर्फ युट्युबहरूको मिडिया छ जहाँ अलिक त्यो मोनिटाइजेसन गर्नुपर्ने भएकोले अलिक सनसनीपूर्ण भएको किसिमको हुन्छ। भनेपछि एउटा नागरिकले राम्रो निष्पक्ष ढङ्गले सनसनीपूर्ण नभएको कहाँबाट पाउने? यहाँ धेरै सांसदज्यूहरूले मेरो बोलीचालीले गर्दाखेरि तिमी सहर केन्द्रित भयो भन्छौ। म त्यही मान्यज्यूहरूलाई सोध्न चाहन्छु, दूरदराजको समाचार सुन्नु परेन, आउनु परेन? अहिले पनि हेर्नुहोस्, त्यहाँ पेमेन्ट राम्ररी पुगेको छैन। र यो पब्लिक ब्रोडकास्ट काउन्सिल त बनाउनुपर्छ, तर यो पञ्चायत कालको जस्तो सरकारको भजन मण्डली बन्नु हुँदैन। करबाट चल्ने पैसा स्वायत्त हुनुपर्छ। करबाट चल्दैमा सरकारकै हस्तक्षेप हुनुपर्छ भन्ने छैन, यो स्वायत्त हुनुपर्छ। त्यसकारण मैले यसमा नोट अफ डिसेन्ट लेखेको हुँ। यो अग्रगामी प्रोग्रेसिभ हुनुपर्नेमा झन् रिग्रेसिभ हुँदै गइरहेको छ। र मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा त वाक स्वतन्त्रता हो नि, होइन? वाक स्वतन्त्रता र प्रेस फ्रिडम त सँगसँगै जाला नि। र प्रेस फ्रिडम भनेको फ्रिडम फ्रम एडभर्टिजमेन्ट मनी पनि हो, ताकि कुनै त्यो एडभर्टाइजरले भनेअनुसार लेख्न नपरोस्। र अर्को प्रेस फ्रिडम भनेको सनसनीपूर्ण मिडियाभन्दा बाहेकको पनि फ्रिडम होला नि। यो कहाँ गयो? यो चाहिँ नि कहाँ गयो? देश कहाँ जाँदैछ? यसमा म मान्य सांसदज्यूहरूलाई 2 मिनट चाहिँ नि अलिकति मनन गरिदिन म अनुरोध गर्न चाहन्छु। जताततै दलको बिगबिगी छ, जताततै रेगुलेटरी क्याप्चर छ। यस्तो अवस्थामा हामीले भ्रष्टाचारको, हाम्रो जनताले भ्रष्टाचार हुँदैछ यसको खबरदारी गर्नको लागि त्यो मन्त्री अध्यक्ष भएको ठाउँबाट हुन्छ त्यो सोच्नै नसक्ने।
मान्य सदस्य, समय सक्यो।
एकचोटि फोर्थकमिङ प्रोग्रेसिभ भएर सोचौँ, लिबरल भएर सोचौँ। यहाँ धेरै यो लोकतन्त्र भन्ने आवाज सुनियो, लोकतन्त्र लिबरल भन्ने सोचौँ न एकताली। पब्लिकली फन्डेड स्वायत्त ब्रोडकास्टिङ सेन्टर छ त अरू देशमा, हाम्रो देशमा किन हुन नसक्ने? किन जे पनि सबै कुरा मन्त्रीले यो भजन मण्डली बन भनेपछि त्यस्तो परिकल्पना गरेर हामीले यस्तो विधेयक बनाउने, पञ्चायतकालको जस्तै यो भजन मण्डली बनाएर न सरकारले गरेको नराम्रो कामको खबरदारी गर्न सक्ने, केही कुरा रिपोर्ट गर्नु पर्यो भने सरकारसँग पर्मिसन लिएर गर्नुपर्ने पनि हुन्छ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद। त्यसैले मेरो यसमा फरक मत छ।
माननीय प्रेम सुवाल, त्यसपछि माननीय रघुजी पन्त।
सभामुख महोदय,